माछा।
Happy birthday to you.
50।
अब मलाई रिस उठ्छ यस्तो गर भन्छ।
हामी चाहिँ 108वटा शिवलिङ्गमा चाहिँ जल चढाउँदैछौँ।
सेवारो नमस्ते, welcome back to my new vlog. So guys, आज चाहिँ म चाहिँ स्कुल जाँदैछु अनि तर पनि आज चाहिँ बाबाको बर्थडे छ। सो म चाहिँ बाबालाई चाहिँ विस गर्नु जाँदैछु हामी। Happy birthday to you, happy birthday to you, happy birthday dear काका,
Thank you, thank you, thank you, thank you मेरो छोराछोरी।
Happy birthday to you.
happy birthday to you. Baba party चाहियो, अब बर्थडेको पार्टी चाहियो।
पार्टी भरे हुन्छ त, पार्टी भइहाल्छ नि, तिमीहरूलाई पानी खुवाउँछु नि। ल अब स्कुल जान आँटेको तिमीहरू?
हजुर,
ल जाऊ जाऊ,
Bye bye bye
bye bye bye bye.
bye Bye.
तपाईँहरू मन्दिर जानु भएको होइन?
हामी मन्दिर पूजा गर्न जान आँटेको। ल बाई,
हुन्छ,
कति बजी आउनुहुन्छ?
हामी आइहाल्छौँ नि, हामी 12 बजी।
कति बजी?
बाई।
Bye bye.
Bye bye.
Hello साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ बुढी?
पूजा गर्नु तिम्रो बर्थडेको दिन अर्जुनधारा। Happy birthday to you मेरो बुढा।
हामी चाहिँ पूजा गर्नको लागि मन्दिर जाँदैछौँ। अनि हामी कहाँ कहाँ जाँदैछौँ तपाईँहरूलाई देखाउने नै छौँ। अवश्य तपाईँहरू सँगसँगै हामी यो भिडियोमा तपाईँहरूलाई पनि लगेर जाने नै छौँ। अहिले हामी गएर भेटौँला।
Bye bye. मेरो बुढा चाहिँ यहाँ जल चढाउँदैछ खोइ। अब मलाई रिस उठ्छ यस्तो गर भन्छ।
हर हर महादेव। ल फाइनली मेरो बुढी चाहिँ यहाँनिर छ,
सक्दिनँ म नुहाउनु, म त नुहाउँदिनँ भएकै।
खोलामा डराएर पुरा डराइरहेछ। हामी चाहिँ फाइनली नुहाउँदैछौँ।
छोड म
हाम्रो आजको बोलबम कस्तो हुँदैछ त?
दामी, छोड म नुहाउन आँटेको हो।
ल ल पस न एकचोटि,
मलाई त कस्तो आँटेको।
पस पस, पस।
के गरेको है? के गरेको?
लुगा धोएको, लुगा धोएको, भेष धोएको, भेष धोएको, भेष धोएको, भेष।
के गरेको?
उता लगा न हौ छ्या।
गजब बेइज्जती है।
के गर्नु मन लागेको होला नि।
म चाहिँ फाइनली माईखोलामा चाहिँ जाल हान्दैछु। माछा कति मार्दो रहेछ हेर्नुपर्छ गाई। उल्टो भयो नि,
ढुङ्गै मात्रै परेछ नि।
ढुङ्गाइन नि यो त गीत यसको उयो हो कि, अलिक पारा आएन हौ, भएन नि, अलिक मजाले फिजेन नि, बलले फ्याँक्नु पर्दो रहेछ नि त। माछा पार मसिनो पर्दो रहेछ माछा।
खोइ कत्रो माछा पाऱ्यो हेरौँ।
मैले चाहिँ फाइनली माछा माईखोलामा चाहिँ माछा मारेको।
आफै लाउनु पर्ने हो।
फाइनली हामीले चाहिँ यहाँनिर पूजा गर्दैछौँ। पूजा गर्न बुढीलाई टिका लगाइदिनु पर्छु। ल
यति यसरी ढोक्छु ल।
ल आयुष्मान बाबा, ल
यहीँ चढाइदिउँ सबै।
बोकिराख न।
के गर्नु जानु यो?
बोक न। फाइनली हामीले माईमा चाहिँ नुहाइधुवाइ गरेर पूजा गरिसक्यौँ। मेरो बुढी चाहिँ के गर्दैछ? बुढी
यहाँ बाइकको पूजा गरेर
बाइक पूजा गर्दैछ। ल हाम्रो यस्तै यस्तै अब अर्जुनधारा पनि जानुपर्ने छ, अनि अर्जुनधारा गएर भेटौँला। फाइनली हामी चाहिँ अर्जुनधारा आइसकेका छौँ। यहाँ चाहिँ बुढी हामी जल चढाउनु जाँदैछौँ।
तोला किन्नु न।
किनौँ न, पुरा भिड रहेछ आज। होइन होइन हजुर, हामी चाहिँ अर्जुन धारामा प्रवेश गरिसकेका छौँ।
अब कताबाट
108वटाको शिवलिङ्ग चाहिँ यहाँनिर छ।
मैले पनि
हर हर महादेव। यहाँनिर चाहिँ हामी शिवलिङ्गको दर्शन गर्दैछौँ। 108वटा शिव,
उयो खै जल चढाउने बट्टा खै, जल चढाउने बट्टा चाहिँ कहाँ अरे?
108 शिवलिङ्ग चाहिँ हामी जल यहाँनिर चढाउँदैछौँ। हर हर महादेव।
यहाँ हिँड न,
हामी चाहिँ 108वटा शिवलिङ्गमा चाहिँ जल चढाउँदैछौँ। यो जल चाहिँ शुद्ध माईदेखि लिएर आएको, हामीले माईदेखि ल्याएको जल चाहिँ हामी यहाँ शिवलिङ्गमा चाहिँ चढाउँदैछौँ। राधे राधे।
राधे राधे।
चढाउने तिमी?
होइन हिँड न, तिमीले चढा, तिम्रो आज खास दिन।
ल, हामीले चाहिँ फाइनली 108वटा शिवलिङ्गमा चाहिँ जल चढाइसक्यौँ। ल हामी चाहिँ अब निस्किँदैछौँ फाइनली। क्या परदेखि छिरेको, यहाँदेखि निस्क्यौँ। शिवको सबैभन्दा ठुलो मन्दिर चाहिँ यहाँ छ। यो देखिरहेको पर मूर्ति चाहिँ अर्जुनको हो र अर्जुन चाहिँ यहाँनिर गाईहरू चराउनुको लागि आउँदाखेरि चाहिँ गाईहरूलाई प्यास लागेर कहीँ पानी नभएर चाहिँ यो ठाउँमा चाहिँ बाण हानेर पानी निकालेको अरे। अनि यो ठाउँलाई चाहिँ अर्जुनधारा भनेर पनि चिनिन्छ र विशेष गरेर यहाँ चाहिँ भक्तजनहरूको धेरै घुइँचो हुने गर्दछ।
साउनको सोमबार।
साउनको यो सोमबार, तेस्रो सोमबार परेको छ र पनि हामी यहाँ जल चढाइसक्यौँ। अब अलिकति अगाडि लाग्दैछौँ।
बाबा लाइटर छ।
के माग्यो बुढी?
मागेको कुरा भन्नु हुँदैन नि त अबि हुँदैन नि त।
भन्नु त पर्छ त, के हुन्छ भन्दा मलाई चाहिँ भन न कानमा सुटुकै।
अहिले भन्छु ल।
ल सुटुक्कै भनिहाल न। के माग्यौ त महादेवलाई? के माग्यौ त?
मैले हामी साथीहरू चिताएको सबै पुगोस्। के गर्नु अब त यस्तै हो माग्ने कुरा।
जय बजरङ्गबली,
छातीबाट हालिदिनु भयो बजरङ्ग बलीलाई।
हर हर महादेव।
खै कपाल
पण्डितजी ल राम्रो आशीर्वाद दिनु है मलाई ल।
मेरो पैसा
कहिले शनिले नछोस् र केतु नवग्रह पूजा बृहस्पति।
केतु
फाइनली हामी चाहिँ शिवजीको मूर्ति भएको ठाउँमा आइपुगेको छौँ। ल म पनि चढाउँछु, पक्र त।
यो बेलपत्र, बेलपत्र।
हामी चाहिँ फाइनली पूजा गरिसक्यौँ। कतिको भोक लागेको छ बुढी?
भोको त कुरै नगर्नु, 2 बज्यो होला।
अहिले कति बजेको छ? 2 बजिसक्यो। अब हामी चाहिँ खाजाहरू खान्छौँ। ल अहिले हामी चाहिँ निस्किँदैछौँ गाइज। हामीले फाइनली पूजा गरिसकिसक्यौँ। हामी चाहिँ यहाँदेखि बाहिर निस्किँदैछौँ। माई गयौँ, अर्जुनधारा दर्शन गऱ्यौँ, प्रायः जसो हामीले दर्शन गरिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो छ चाहिँ बजारहरू हुन्छ। अब एकछिनमा भेट्छौँ गाइज। मैले चाहिँ फाइनली मेरो बुढीलाई यो किन्दै। ल बुढी, शिवजीको प्रसाद।
धन्यवाद।
ल ल हामी चाहिँ निस्किँदैछौँ, जाउँ। फाइनली हामी चाहिँ घर आइसकिसक्यौँ।
सो गाइस फाइनल चाहिँ बाबा चाहिँ घर आइसक्नु भएको छ। अनि गाइस आज चाहिँ बाबाको बर्थडे हो, सबैजना चाहिँ विस गर्नु होला नि त्यहाँ कमेन्टमा।
ल टिका लगाइदियो बिना यसलाई लगाइसकेको छ। यहाँ हामीले प्रसाद है तिमीहरूको।
म
ल यिनीहरूलाई फाइनली खाजा खाँदैछ।
चाहिँ चिज खाँदैछु खाजामा।
ल फाइनली हामी ससान।
अब खाना खाने बेलामा भेटिन्छु। बाई गाइस अहिलेको लागि। सो गाइस फाइनली यहाँ चाहिँ मम्मीले चाहिँ यहाँ कन्डक बनाउनु हुँदैछ, होममेड कन्डक। सो आज चाहिँ बाबाको बर्थडे हो, बाबाले चाहिँ स्पेसल पार्टी दिने भन्नुहुँदै थियो। सो अनि यहाँ चाहिँ कन्डक छ, एकदम लुलो छ है, छुँदै जान्छ क्या गाइस, यस्तो लुलो छ। मम्मीको चाहिँ अहिले भरे रिजल्ट हुन्छ, रिजल्टमा पास हुनुहुन्छ मम्मी?
खै अब त्यति थाहा भएन।
सो बाबा बाबाले चाहिँ के बनाउनु हुँदैछ?
हजुर, म यहाँ पिज्जा बनाइदिन आँटेको, पिज्जा बनाइदिन आँटेको।
तपाईँ पिज्जा
तेरो मम्मीको कन्डक्ट चाहिँ कस्तो भएछ त? Wow, so guys, a beautiful wife.
Restaurant बाबा बाबा
Wow.
बाबा के भन्छ त्यो होमवर्क गर्नु जा।
खै नाना चाहिँ कहाँ जानुभयो? नाना चाहिँ पढ्नु हुँदो रहेछ।
सो गाइस, रेस्टुरेन्टमा भन्छ नि कन्डक्ट, त्यो तान्ने बित्तिकै चिज निक्लिन्छ। हो त्यस्तै भएको छ है। मैले एउटा ट्राई गरेको थिएँ, तान्दा कस्तो निक्लिरहेको थियो चिज त। ल ल ल ल।
गाइस, मैले चाहिँ पिज्जा बनाउँदैछु नानीहरूको इच्छाको लागि होइन। यो चिज हो। अनि त्यसपछि मैले यहाँनिर यहाँ चाहिने आइटमहरू सबै हाल्दैछु। सर अर्ग्यानो यो चाहिँ
सो गाइस, यहाँ चाहिँ फाइनली ओभनमा चाहिँ पिज्जा बन्दैछ रातो बत्तीमा। सो गाइस, त्यहाँ चाहिँ मम चाहिँ नुडल्समा चाहिँ सस हाल्नु हुँदैछ नुडल्सको। कुन चाउचाउ हो मम्मी?
बुलडग।
बुलडग ट्राई गर्नुभएको छ?
फर्स्ट टाइम आज मेरो।
कोरियन चाउचाउ हो कि नेपाली? सो यहाँ चाहिँ
कति राम्रो।
हामी चाहिँ यहाँको चाहिँ उयो के भन्छ हौ, आउँछ नि मान्छे, ओ गेस्ट, हामी चाहिँ यहाँको गेस्ट। सो यहाँ चाहिँ मम्मी सेफ आजको, हामी चाहिँ guest.
Yes, we are guest.
Oh my God, हुँदैन रहेछ।
black कलरको हुन्छ।
बुलडग चाउचाउ मलाई चाहिँ मन परेन कहिले पनि करेन्ट बुलडगहरू। अनि आजको चाहिँ स्पेसल कुक भनेको मेरो बुढी, अनि
मम्मी
हाई।
स्पेसल गेस्ट भनेको चाहिँ मेरो छोरी एन्ड छोरा।
I am very special हो।
Not you tend to me only.
No me, No me.
No me.
Guys, म चाहिँ यो बुलडग चाउचाउ एक बाइट चाहिँ चाख्दैछु, कस्तो हुन्छ।
लो। लास्ट पिरो भएछ।
के भयो? के भयो?
चम्ची।
So guys, अब चाहिँ मेरो टर्न। So guys, tasty छ।
रियाक्सन नै आउँदैन नानी।
पिरो भयो नि तँलाई चाहिँ?
यस्तो पिरो छ।
यहाँ त नि जान आँट्यो त के रो।
रुन आँटेछ।
म चाहिँ यति नै चाखेको बुलडग। आमामा, कस्तो पिरो गुलियो अमिलो सबै हुँदो रहेछ। मलाई चाहिँ मन पर्दैन हो यो खालको कहिले पो त। बुढी कन्डक नआउनु त पाइएन, ढाका नआउनु पाइयो कि पाएन?
कन्डक।
कन्डक बनिँदैछ।
ब्रोकन नेपाली फ्रुट, जब जस्तो तपाईँहरू ब्रोकन इङ्ग्लिस बोल्नुहुन्छ त्यस्तो ब्रोकन फ्रुट नेपाली।
पाको।
पाएको ए धुमतुनाक धुमतुनाक। ए तपाईँ बुल्ला खानुभयो नि, म चाखेँ ल।
ठिक्कको पिरो।
दामी हो क्या आफ्नो नेपाली चाउचाउ देशी।
करेन्ट भनेको करेन्टै हो होइन?
करेन्ट भनेको करेन्ट हो, बुलडग भनेको
बुलडग भनेको ससन हो,
बुलडग भनेको
किनकि बुलडगमा गुलियो गुलियो पिरो अमिलो तितो सबै हुन्छ। सब चाहिँ म खाँदैछु पिरोवाला चाउचाउ, अनि पिरै छ
गाइस, मैले टेस्ट गरेँ है। यम्मी।
र पनि पिरै छ, तर don't worry, यसको बानी छ।
पिरो भएकै हो।
बुलडगको चाहिँ जसलाई पनि पिरो भइहाल्छ।
मलाई हुँदैन।
तर यो एकजनाले के चाहिँ खानुभएको छ? पवन।
फाइनली कन्डक पनि रेडी भइसकेको छ। को हो यसको special cook चाहिँ?
Thank you काकी।
ल
वाउ।
चस।
ल चस चस।
टेस्टी।
ल्या चिज त आएन त नि।
दामी भएछ।
म अघि चिज आउँछ भनेर बिस्तारै तानेको,
कति चिजै आएन। के भयो?
मिठो। म चिज आउँछ भनेर बिस्तारै टोकेको, तर पनि कस्तो स्मुथली गयो। बिस्तारै टोक्नु त।
यो चिज अमुलको हो नि त, त्यस्तो राम्रो हुँदैन अमुलको चिज। फाइनली म पनि मेरो बुढीले बनाएको कन्डक्ट स्पेसल दामी
स्पेसल।
तर आएन नि त चिजै।
मम्मी कसको?
बबाल छ क्या,
मम्मी कसको?
मेरो हो नि।
मम्मी, मेरो मम्मी।
मेरो काकी, मेरो मम्मी। गाइस हेर्नुहोस् यसको लुक, चिज तातो भयो भने त जे पनि मिठो हुन्छ नि गाइस।
यता त आनन्दले खाइरहेछ,
सोचे जस्तै भएन।
दामी भएछ। तिमीहरूलाई कस्तो भयो भन त?
मैले त रेस्टुरेन्ट भन्दा नि कटक।
बब्बाल मिठो। रेस्टुरेन्टमा जानुभन्दा त घरको काकीको हातको खाना कति मिठो।
बबाल बबाल।
रेस्टुरेन्टको जङ्क फुड, घरको हेल्दी फुड।
गुड।
म ससेज खाइदिएँ ल, बाहिर बाहिर तोकेर।
तिमीहरूलाई कुन मन पर्यो? नुडल्स मन पर्यो कि ससेस?
Always winner is sausage.
Noodles. हामी देशी खाना। ए खाना।
काकीको हातको खाना खाँदिनौ? काकीले आफ्नै हातले बनाएको खाँदिनौ? बोल्छ।
यो चाहिँ कसले बनाएको?
यो जङ्क फुड हो, यो हेल्दी फुड
होइन होला।
हो। काकीको हातको जे पनि हेल्दी हुन्छ।
काकीको नाक फेरि बढेर हो, एक साल तारिफ गरेको गरेको छौँ।
हो त, चाहिँ बढेछ क्या।
ल फाइनली यिनीहरूले यसरी खाँदै गरोस्। अब एकछिनमा हाम्रो के आउँदैछ बुढी?
Pizza special.
Special pizza.
Finally हाम्रो पिज्जा चाहिँ आइसकेको छ। ससन, Iksha, are you ready?
Hello hello. Yes, I am ready and my brother is also ready.
So guys, म चाहिँ यहाँ पिज्जा कटिङ यस्तो काट्छ अनि कस्तो ल
बुढी काट्दै काट्दै यसले जाने ए
काट्छ।
लाउ
त्यसरी चाहिँ काटिन्छ नानी। यहाँ मम्मीले काट्दैछ त्यहाँ पिज्जा।
बाबा ह्याप्पी बर्थडे केक तिम्रो ल।
किन म काट्नु?
म बाबाको केक.
ल मैले
ह्याप्पी बर्थडे भन्न नि।
पिज्जाबाट
Happy birthday to you, happy birthday to
च्याउ पिज्जामा चाहिँ
To you happy birthday,
you, happy birthday dear Baba, happy birthday to you.
happy birthday to you.
तुङ तुङ थे
पिरो चाउचाउले बौला बनायो मलाई चाहिँ।
ल खै पहिला मम्मीलाई खुवाउँछु।
भनेको त्यही भयो। मम्मीले
हा हा हा, मेरो पिज्जा ल
त्यो पिज्जा मम्मी
कस्तो भन्छ?
Happy birthday.
बर्थडे खानु पर्यो।
तातो छ नि?
अँ
ह्याप्पी
अब एक साल होला यो पिज्जा।
मेरो त ठुलै भाग पर्यो।
ल एक साललाई पनि pizza खुवाइदिएको ल।
Happy birthday बाबा। Happy birthday.
Thank you.
Happy बर्थडे.
ल ससन डल्लै खान्छस्?
अँ
ल ससनलाई दिन्छु अरू।
अब बाबा
कस्तो भएछ?
बाबा भयो बाबा।
डर भएछ पिज्जा।
बाहिर कति मिठो भएछ। काकाको र काकीको हात त जादु भन्नुपर्छ।
म चाहेको छुइनँ क्या।
तर पनि बाबा औ हामीले चिज चाहिँ आज पनि डुप्लिकेटै ल्याएछौँ नि।
हो
चिज यो अमुलको त्यस्तो राम्रो हुँदैन क्या, अर्को त्यो तन्किने सरर आउने खालको राम्रो हुन्थ्यो क्या।
यो पिज्जा चाहिँ कसले खान्छ?
हाम्रो
पिज्जा उफ्रियो, कन्डको उफ्रियो, कसैले केही खाइसकेन।
त्यो म खान्छु।
ए।
हेलो, म बाबा सर तानि साँच्ची। ओ ल।
दामी आयो।
सो गाइज, आज चाहिँ बाबा र मम्मी चाहिँ मन्दिर जानुभएको थियो। त्यो चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। सो गाइज, हामीले चाहिँ बाबालाई चाहिँ पाती डङ्गाएको थियौँ, हो कि होइन भन्छ खानामा। तर पाती चाहिँ कसले दिनुभयो?
काकीले।
मम्मीले। सो गाइज, मैले चाहिँ बाबालाई दङ्गाएको थिएँ, तर मम्मीले बनाइदिनु भयो। त्यो डिसको नाम चाहिँ के के थियो म भनिहाल्छु। पिज्जा थियो एउटा त के थियो, बुलडग चाउचाउ, अनि कन्डक र हाम्रो देशी चाउचाउ। ताली बजाऊ। सो मेरो आजको भ्लग चाहिँ यस्तै यस्तै हो। मेरो भ्लग चाहिँ के कस्तो भयो होला कमेन्ट गर्नु होला। Love you my two family, like and subscribe.
Like and subscribe. Bye.